सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस् ताकि परमेश्वरले हामीलाई आज यो हप्ताभरि विभिन्न तरिकाले हामीलाई हाम्रो जीवनमा काम गर्नुभयो, आशिष दिनुभयो। उहाँले हाम्रा हरेक गतिविधिहरूमा उहाँले सहायता गर्नुभयो, जसको कारणले गर्दाखेरि आज हामी यो ठाउँमा यसरी उपस्थित भएर हामीले परमेश्वरलाई धन्यवाद दिने मौका पाएका छौँ। कतिजना मित्रहरू आउनु आज हुनुहुन्न, उहाँहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ। कतिजना बिरामी हुनुहुन्छ, कतिजना विभिन्न कामहरूको कारणले व्यस्त हुनुहुन्छ। हुन त आजको दिन चाहिँ परमेश्वरको दिन हो, हामीले परमेश्वरलाई नै दिनुपर्ने हुन्छ, तर पनि विभिन्न कारणले आउन नसक्नु हुनेको लागि पनि हामी प्रार्थना गर्नेछौँ। परमेश्वरले दिन बाँकी तपाईँ र मलाई अब के बाँकी होला विचार गरौँ। म 10 सेकेन्ड समय दिन्छु, के दिन बाँकी होला? अब आफ्नो हृदयभित्र अन्तस्करणमा तपाईँ विचार गर्नुहोस्। छ केही थाहा पाउनुभयो? छैन, केही पनि छैन। परमेश्वरले अस्ति हामी घरेलु सङ्गतिमा चर्चा गर्दै थियौँ, 6 दिनसम्म परमेश्वरले विभिन्न तरिकाले उहाँले मानव जीवनलाई चाहिने, प्राणीलाई चाहिने, वनस्पतिलाई चाहिने अनि यावत थोकहरू पृथ्वीमा उहाँले सृष्टि गर्नुभयो। अब हामीलाई जिउनको लागि, बाँच्नको लागि अब परमेश्वरले दिन केही पनि बाँकी छैन। त्यति मात्रै होइन, हामी मानिसलाई त झन् परमेश्वरले आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो र बनाइएका सम्पूर्ण थोकहरू त्यो तपाईँ र मेरो जिम्मामा दिनुभयो। त्यसलाई हेरचाह गर्नलाई, परिचालन गर्नलाई, त्यसलाई व्यवस्थित गर्नलाई, त्यसलाई उपभोग गर्नको लागि परमेश्वरले तपाईँ र मलाई दिनुभयो। त्यति हुँदाहुँदै पनि हामीले पाप गऱ्यौँ, अथवा हाम्रा पुर्खाले पाप गरे, आदम र हब्बाले पाप गरे। पापले परमेश्वरदेखि हामीलाई टाढो लगेको थियो। पापले तपाईँ र मलाई सदाको लागि परमेश्वर र तपाईँ र मेरो बिचको त्यो सम्बन्धलाई टुटाएको थियो। अब दिन एउटै कुरा बाँकी थियो, त्यो चाहिँ मुक्ति, अनन्त जीवन। किनभने पाप र अधर्मको कारणले गर्दाखेरि हामीले त्यो कुरा गुमाएका थियौँ। समयको पूर्णतासँगै परमेश्वरले के गर्नुभयो? अब त्यो एउटा आवश्यकतालाई नै पुरा गर्नको लागि परमेश्वर आफै नै यो संसारमा आएर तपाईँ र मेरो निम्ति आफ्नो शरीरलाई बलिदान दिएर उहाँले चिहानमा गाडिएर चोट र कोर्राको चोट र भालाको घोचाइहरू सहेर, जुन चाहिँ तपाईँ र मैले पापको कारणले सहनु पर्ने थियो, त्यो सबै कुरा सहेर तपाईँ र मलाई उहाँले जीवन र अनन्त जीवन र मुक्ति दिनुभयो। अब दिन केही पनि बाँकी, तपाईँले विचार गर्नुभयो होला अझै पनि मलाई यो चिज चाहिँ परमेश्वरले दिन बाँकी छ भन्नुहुन्छ भने त्यो गलत हो, किन सबै कुरा परमेश्वरले दिइसक्नु भएको छ। हो, हामीले मेहनत गर्नुपर्छ, काम गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ, किनभने हाम्रो मेहनत र कामबाट नै परमेश्वरले हामीलाई भौतिक थोकहरू पनि दिनुहुन्छ। तर दिने कुरा चाहिँ अब बाँकी छैन। त्यो चाहिँ परमेश्वरले सुरुमा नै दिनुभयो, दिइराख्नु भएको छ र भविष्यमा नै उहाँले दिनुहुनेछ। यो कुरालाई हामीले विचार गर्नुपर्ने हुन्छ। आज म बाइबलको एउटा खण्ड पढ्छु र त्यसमा म एउटा विशेष पदलाई म जोड दिएर आज तपाईँहरूको बिचमा म केही वचनका खण्डहरू राख्नेछु। लुका 20 अध्याय बाइबल सकेसम्म हामीसँग सबैसँग हुनुपर्छ, छ पनि। तपाईँले बाइबल खोल्नुहोस् 20 अध्यायलाई। 20 देखि 26 सम्म म पढ्नेछु। कैसरलाई तिर्ने करको सम्बन्धमा यहाँ लेखिएको छ, तिनीहरू मौका हेर्न लागे र धर्मी भई टोपल्ने जासुसहरूलाई तिनीहरूले उहाँ कहाँ पठाए। यो चाहिँ धर्मगुरुहरूले येशू ख्रीष्टलाई कहाँ फसाउन सकिन्छ, कसरी गल्तीलाई पक्रिन सकिन्छ भनेर ती धर्मगुरुहरू होइनन्, वास्तवमा जासुसहरू हुन्।
तर धर्मी भइटपेर अनि येशू हुनुभएको ठाउँमा उहाँले बोलेका वचनहरूमा पक्रिन सकिन्छ कि के गर्न सकिन्छ भनेर उहाँलाई फसाउनको लागि यहाँ यसरी पठाइएको छ। येशूले भन्नुभएको कुरामा उहाँलाई फसाएर अधिकारीहरू र हाकिमहरूको हातमा उहाँलाई सुम्पिदिने दाउमा तिनीहरू थिए। तिनीहरूले उहाँलाई सोधे, गुरुज्यू, हामी जान्दछौँ तपाईँ ठिक बोल्नुहुन्छ र ठिक सिकाउनुहुन्छ र कसैको पनि पक्षपात गर्नुहुन्न, तर सत्यता साथ परमेश्वरको मार्ग सिकाउनुहुन्छ। हामीले कैसरलाई अथवा राजालाई, देशलाई कर तिर्नु उचित छ कि छैन? फसाउने एउटा उद्देश्यले यहाँ भनेको छ। तर उहाँले तिनीहरूको कपट बुझेर तिनीहरूलाई भन्नुभयो, मलाई एउटा सिक्का दियो, यसमा कसको चित्र छ, कसको नाउँ खोपिएको छ? तिनीहरूले भने कैसरको अथवा राजाको। उहाँले तिनीहरूलाई भन्नुभयो, यसकारण जे कुरा कैसरका हुन् अथवा राजाका हुन् अथवा संसारका हुन् त्यो कैसरलाई दियो र जे परमेश्वरको हुन् परमेश्वरलाई दियो। आज मैले जोड दिनु खोजेको चाहिँ 25 पद, जे कुरा परमेश्वरको हो त्यो परमेश्वरलाई दियो र जे कुरा संसारको हो अथवा संसारका कुराहरू, देश हुनसक्छ, समाज हुनसक्छ, आफ्नो व्यक्तिगत जीवनको कुरा पनि हुनसक्छ, त्यो कुरा चाहिँ संसारलाई दियो। अनि कहिलेकाहीँ हामीले यो दुईवटा कुरालाई स्पष्टसँग नबुझेको कारणले गर्दाखेरि हामीले मिसाउँछौँ, यता दिने कुरा उता दिन्छौँ, उता दिने कुरा यता दिन्छौँ। अनि कतिचोटि हाम्रो जीवनमा चाहिँ परमेश्वरलाई पहिलो स्थान दिनुपर्ने तर संसारका अरू थोकहरूले नै हाम्रो जीवनमा राज्य गरिरहेको हुन्छ। हाम्रो हृदयको सिंहासनमा, हाम्रो जीवनको सिंहासनमा चाहिँ संसारका कुराहरूले बास बसिरहेको हुन्छ। तर परमेश्वरले के भन्नुभयो, योभन्दा केही हप्ता अगाडि मैले तपाईँलाई वचनमा भनेको थिएँ, हामीलाई परमेश्वरले आफ्नो मन्दिर बनाउनु भएको छ। अनि मन्दिरमा के भूतप्रेत लगेर राखिन्छ अथवा पशुपन्छी लगेर राखिन्छ? होइन, मन्दिरमा त परमेश्वरले बास गर्नुहुन्छ। यदि परमेश्वरले बास गर्नुहुन्छ भनेदेखि परमेश्वरलाई हाम्रो हृदयको सिंहासनको राजा बनाउनु पर्दछ। यदि त्यो हाम्रो हृदयको सिंहासनमा अथवा हाम्रो जीवनको पहिलो प्राथमिकता संसारका कुराहरू छन् भने चाहिँ हामीलाई परमेश्वरलाई दिने कुरा चाहिँ संसारलाई दिएका छौँ र संसारलाई दिने कुरा चाहिँ हामीले परमेश्वरलाई दिएका छौँ। हामीलाई लाग्छ कहिलेकाहीँ, ए म सङ्गति गएकै छु नि शनिबार, प्रार्थनामा जुटेकै छु त, अथवा मैले दशांश भेटी पनि दिएकै छु त। अनि शनिबार सङ्गति आयो अथवा विशेष दिनहरूमा सङ्गतिमा गयो, अरू दिन चाहिँ हामी संसारतिर रोमलिरहेको हुन्छौँ, भौतारिरहेको हुन्छौँ। कुहिरोभित्रको काग जस्तै हामी केही पनि देख्दैनौँ। आत्मिक रूपमा हामीलाई बादलले ढाकेको हुन्छ। त्यो कारणले गर्दाखेरि आज हामीले छुट्याउनु पर्ने हुन्छ, मेरो जीवनको प्राथमिकता के हो, अथवा मैले दिनुपर्ने, संसारलाई दिनुपर्ने कुरा के हो र परमेश्वरलाई दिनुपर्ने कुरा के हो। हामी पढ्दछौँ रोमी 12 त तपाईँलाई थाहा नै छ, हामी सबैले पढेको र त्यसलाई हामीले कण्ठ पनि गर्नुपर्ने हुन्छ। 1 र 2 मा तिमीहरूले आफ्नो आफ्नो जीवनलाई परमेश्वरलाई मनपर्ने जिउँदो बलिको रूपमा समर्पण गर। मरेर मारेर बलिदान दिनेहरू त संसारमा धेरै छन्। हामी हिन्दू धर्मशास्त्रमा हेर्छौँ भनेदेखि जब जब संसारमा पाप बढ्छ, अधर्म बढ्छ, अन्याय बढ्छ, अनि म पापीलाई नाश गर्ने संसारमा आउँछु भनेर अन्य ईश्वरहरू पनि छन् संसारमा। तर परमेश्वरले के भन्नुहुन्छ? म त संसारलाई बचाउन आएँ। रोगीलाई जसरी वैद्यको आवश्यकता पर्छ, डाक्टरको आवश्यकता पर्छ, त्यसै गरी तिमीहरू पापमा मरेका मानिसहरूलाई बचाउनको लागि म संसारमा आएको। त्यस कारणले हामीले परमेश्वरलाई आज विश्वास गरेको कारणले अब हाम्रो बाँकी जीवन हामीले परमेश्वरको हातमा समर्पण गरेका छौँ कि छैन? परमेश्वरले चाहने चाहिँ पहिलो, परमेश्वरले तपाईँ र ममा चाहने चाहिँ जिउँदो बलिदान तपाईँ र मैले जिउँदो हुँदैखेरि हामीले हाम्रो जीवन परमेश्वरलाई सुम्पिन पर्ने हुन्छ। यदि परमेश्वरलाई सुम्पिएको जीवन छन् भने त्यसपछि आउने विभिन्न प्रकारका बाधाहरू होला, गरिबी होला, रोग होला अथवा अशान्तिका कुराहरू होला, ती सबै कुरा चाहिँ परमेश्वरले हाम्रो जीवनबाट त्यसलाई चाहिँ निकालेर उहाँले स्वतन्त्र तुल्याउन चाहनुहुन्छ। पाप मुख्य कुरा त तपाईँ र मेरो पाप हो।
हामीलाई लाग्न सक्छ कहिलेकाहीँ मैले के पाप गरेको छु र, अथवा संसारका मानिसहरूले सोच्ने पाप र हामीले सोच्ने पाप चाहिँ फरक छ। संसारका मानिसले के सोच्छन्? मैले कसको हत्या गरेको छु र, मैले कसको ठगेर अथवा लुटेर खाएको छु र, कसलाई मैले मारेको छु र, अथवा के अनैतिक काम मैले गरेको छु र, अनि म कसरी पापी भएँ? म पापी नै होइन। मैले दान धर्म पनि गरेको छु, गरिबलाई सहायता पनि गरेको छु, मैले धर्म कर्म पनि गरेको छु, तीर्थयात्रा पनि गरेको छु, अनि म कसरी पापी भएँ? तर हामीले सोच्ने पाप चाहिँ यस्तो हो, हामी चाहिँ हाम्रो आमा र बाउको गर्भबाट नै, माता र पिताको गर्भबाट नै हामी पाप लिएर जन्म्यौँ। अस्ति म एउटा सानो टिकटक हेर्दै थिएँ, तपाईँहरूले कतिजना पढ्नुभयो कि मैले सेयर गरेँ जस्तो लाग्छ। लगभग 5-6 वर्षको बच्चा हुन्छ, अनि उसले चाहिँ खेल्दै जाँदाखेरि उसलाई के झक्चल्छ, आमाको चप्पल काटिदिँदो रहेछ। यो पाप चाहिँ कसरी जन्मेदेखि आयो भन्ने कुरा एउटा ठुलो उदाहरण लाग्यो मलाई त्यो चाहिँ। अनि जब आमा आएर हेर्छ त्यो चप्पल त सबै टुक्रा टुक्रा काटेको छ, त्यो ब्लेड ल्याएर ब्लेडले काटेको छ। अनि आमाले आएर सोध्छ, उसलाई आमालाई थाहा छ यो चाहिँ मेरो बच्चाले काटेको हो भने आमालाई राम्रोसँग थाहा छ। अनि आमाले सोध्छ यो कसले काटेछ मेरो चप्पल भनेर उसले अलिक ठुलो स्वरले कराएपछि अनि बच्चाले भन्छ मुसाले काटेको। अनि तिमीले देखेको? देखेको। अनि कसरी काट्यो त? मुसासँग के हतियार हुन्छ, कसरी काट्यो मुसाले? ए ऊ त्यहाँ ब्लेड थियो, त्यो ब्लेड ल्याएर काट्यो, मैले हेरिरहेको थिएँ काट्यो। अनि कुन हातले काट्यो भन्दा उसले आफ्नो हात देखाउँछ, यो हातले काट्यो। अनि उसले आफूलाई नै इङ्गित गर्दैछ, भन्नु चाहिँ झुट बोल्दैछ उसले, तर उसले आफूलाई इङ्गित गर्दैछ। अनि पाप चाहिँ हामी आमाको गर्भबाटै लिएर आउँछौँ। र त्यति मात्रै होइन, जब हामी साना साना बालबालिकालाई तपाईँ हेर्नुहुन्छ, उनीहरू सजिलैसँग झुट बोल्छन्। आमा बाउसँग चाहिँ उनीहरूले एकदमै अस्वाभाविक व्यवहारहरू प्रकट गर्छन्। त्यो के हो भन्दाखेरि पापी स्वभावको परिणाम हो त्यो। किनभने उसले पाप लिएर आएको कारणले गर्दाखेरि उसलाई पाप गर्नलाई कसैले पनि सिकाउनु पर्दैन, क्लास लिनु पर्दैन, स्कुलमा यो खराब काम गर भनेर कहिले सिकाउँदैन, बाउ आमाले पनि कहिले सिकाउँदैन, समाजले पनि सायद नसिकाउला, तर पनि ऊ स्वभावैले पापी भएको कारणले उसले चाहिँ त्यो कामहरू गर्दछ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो शरीरलाई चाहिँ परमेश्वरको एउटा मन्दिरको रूपमा अथवा परमेश्वरको लागि जिउँदो बलिदान गरेर दिन्छौँ भनेदेखि त्यो चाहिँ हाम्रो पहिलो कर्तव्य हो। हामीले परमेश्वरलाई, प्रभु आजसम्म मैले जिएँ, जे जस्तो जीवन जिएँ, आजबाट चाहिँ प्रभु मलाई दुःख होस्, कष्ट होस् अथवा समस्या होस्, चाहे मेरो जीवनमा फल फलोस् या नफलोस्, हबक्कुकको पुस्तकमा जस्तै दाखको बोटमा दाख फलोस् या नफलोस्, प्रभु जे भए पनि, चाहे म रोगी हुँ अथवा मलाई चाहिँ कतिचोटि रोगले मलाई सताउला, मेरा गरिबीले सताउला, अथवा मलाई मेरो परिवारबाट चाहिँ समस्या आउला, समाजबाट समस्या आउला, जेसुकै भए पनि प्रभु म तपाईँमा जिउँछु, मैले अब तपाईँलाई मेरो जीवन सुम्पिसकेको छु तब भन्नुहुन्छ। अनि त्यो चाहिँ परमेश्वरलाई मनपर्ने जीवन हो। त्यो चाहिँ भेटीहरू बलिदानहरू भन्दा पनि उत्तम कुरा चाहिँ तपाईँ र मैले आफ्नो जीवन परमेश्वरलाई सुम्पिनु पर्ने हुन्छ। त्यसकारण हामीले आत्मिकी रूपमा चाहिँ हामीले दिनुपर्ने कुराहरू धेरै छन्। समयको पनि हामीले दशांश दिनुपर्ने हुन्छ। त्यसै गरी हामी सेवा सङ्गतिलाई हामीले प्राथमिकता दिनुपर्ने हुन्छ। हो, हामी व्यस्त छौँ, काम गर्नुपर्छ। काठमाडौँको ठाउँमा गाउँ जस्तो होइन, गाउँमा अब एकछिन घाँस हालिदिउँ ल सङ्गतिमा जाउँ भन्दा सायद जुटिएला, अलि सजिलो होला, तर तोकिएको समयभित्र हामी सङ्गतिमा जान सक्दैनौँ कतिचोटि सहरी इलाकामा चाहिँ। तर पनि हामीले हाम्रो जीवनलाई को प्राथमिकतामा चाहिँ हामीले हाम्रा आत्मिकी गतिविधिहरूलाई, प्रार्थनालाई, सेवा सङ्गतिहरूलाई हामीले दिनै पर्ने हुन्छ। किनभने यो चाहिँ परमेश्वरलाई दिइने थोकहरू हो। जब परमेश्वरको उपस्थितिमा, परमेश्वरको जनहरूको माझमा हामी खडा हुन्छौँ अथवा जम्मा हुन्छौँ, त्यहाँ छुट्टै प्रकारको आनन्द र शान्ति तपाईँ र मेरो जीवनमा आउँदछ। हामीले परमेश्वरलाई दिनपर्ने कुराहरू चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसकारण यहाँ चाहिँ प्रभु येशूलाई त्यहाँ फसाउनको लागि भनेको थियो। कर तिर्नु पर्दैन भन्यो भने त देशद्रोही हुन्थ्यो, राजद्रोही हुन्थ्यो, नियम कानुनको विपरीत हुन्थ्यो।
उहाँलाई फसाउन सकिन्थ्यो। तर प्रभुले यो एउटा घटनाबाट चाहिँ हामीलाई छुट्टै प्रकारले यहाँ सिकाउँदै हुनुहुन्छ। हामीले चाहिँ संसारमा हामीलाई बाँच्दाखेरि रहँदाखेरि हामीलाई आर्थिक अभावहरू होला अथवा आर्थिक कुराहरू हामीले तिर्नुपर्ने, लिनुपर्ने, दिनुपर्ने विभिन्न कुराहरू हुन्छ, तर परमेश्वरलाई बिर्सेर चाहिँ त्यो कुरा गर्नु हुँदैन, अथवा परमेश्वरलाई दिने कुरा चाहिँ हामी परमेश्वरलाई नै दिनुपर्दछ भन्ने कुरा चाहिँ हामीलाई उहाँले सिकाउन चाहनु भएको छ। अब तपाईँले मेरो जीवन त हामी दिन्छौँ नै, हाम्रो सम्पूर्ण थोकहरू उहाँकै हो। अब हामीले भौतिक कुराहरूमा नै विचार गर्नुपर्ने हुन्छ। के हामीले परमेश्वरलाई दिन सक्छौँ? के परमेश्वर गरिब हुनुहुन्छ? अथवा परमेश्वर चाहिँ उहाँ चाहिँ हामीले दिएर हाम्रो आशामा बाँच्नु भएको हो? अवश्य पनि होइन। उहाँ त सर्वसम्पन्न परमेश्वर हुनुहुन्छ। उहाँले त हुँदै नभएको कुराहरूबाट पनि उहाँले सृष्टि गर्नुहुन्छ। आज हामी कतिचोटि विचार गर्छौँ, वैज्ञानिकले यस्तो आविष्कार गर्यो, उस्तो आविष्कार गर्यो भनेर हामी समाचारमा पढ्दाखेरि ए परमेश्वरभन्दा त वैज्ञानिकहरू पो ठुलो रहेछन्। हेर्न त, त्यत्रो हवाई जहाजहरू बनाए, पानी जहाजहरू बनाए, कम्प्युटर बनायो, मोबाइल बनायो। के एउटा वैज्ञानिकले हावाबाट बनायो त्यो? के हुँदै नभएको थोकबाट बनायो? के संसारमा भएकै थोकहरूलाई चाहिँ परमेश्वरले दिएको त्यो ज्ञान र विवेकलाई, बुद्धिलाई प्रयोग गरेर अनि विभिन्न प्रकारले उनीहरूले परीक्षण गरे, अनुसन्धान गरे, मेहनत गरे, अनि त्यति मात्रै उनीहरू अधिकांश आविष्कारकहरू चाहिँ परमेश्वरमा विश्वास गर्ने मानिसहरू थिए र परमेश्वरले दिएको त्यो ज्ञान र विवेकलाई प्रयोग गरेर अनि उनीहरूले भएकै थोकलाई यसो गर्दा पनि हुन्छ कि उसो गर्दा पनि हुन्छ कि यो यहाँ जोड्दा पो हुन्छ कि, अनि विभिन्न तरिकाले आविष्कार गरे भएकै थोकबाट। नयाँ आविष्कार कसैको पनि छैन। के परमेश्वरले पहिले सृष्टिमै राखिदिनु भएको थियो त्यो कुराहरू? त्यहाँ कुनै पनि नयाँ कुराहरू हामी संसारमा अरू कुरा देख्दैनौँ। हो, नयाँ कुरा बनिएको छ, तर भएकै कुराहरूबाट नयाँ कुरा बनिएको छ। त्यस कारण परमेश्वर गरिब हुनुहुन्न अथवा हामीले केही देला भनेर उहाँ आशा पनि गर्नुहुन्न। तर पनि परमेश्वर र तपाईँ र मेरो बिचको त्यो सम्बन्धलाई चाहिँ परमेश्वरले हाम्रो जीवनबाट गरिने विभिन्न गतिविधिहरूबाट त्यो सम्बन्ध नजिक भएको परमेश्वर चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई दिन केही पनि बाँकी छैन। किन अहिले हामी जति बाँचिरहेका छौँ, हामी विभिन्न प्रकारले हामी स्वस्थ रहेर काम पेसा गरेर, व्यापार व्यवसाय गरेर, मजदुरी गरेर हामी काम गरिरहेका छौँ, त्यो परमेश्वरको अनुग्रहबाट हो। अस्ति भर्खर अचानक हाम्रो प्रशान्त बाबु बिरामी हुनुभयो। हामीले सोचेका थियौँ त्यो उहाँ त स्वस्थ हुनुहुन्थ्यो, एकदम राम्रोसँग पढाइ लेखाइ गर्ने, सेवामा पनि पाएको परिवारमा पनि एकदम आज्ञाकारी छोरा। तर उहाँको एउटा सानो कुरामा त्यहाँ असर पर्दाखेरि धेरै दिन अस्वस्थ हुनु पर्यो। के थाहा, मानिसको जीवनमा कुनै पनि बेला मृत्यु पनि आउन सक्छ, रोग बिमार पनि आउन सक्छ, अथवा परिस्थिति आजको भोलि नै बदलिन पनि सक्छ। तर परमेश्वरसँग जब हामी भरोसा गर्दछौँ, परमेश्वरको उपस्थितिमा हामी रहँदछौँ, त्यो सबै अवस्थामा पनि हामी परमेश्वरमा रमाहट गर्न सक्दछौँ। अनि परमेश्वरले तपाईँले मलाई ज्ञान, बुद्धि, सिपहरू, जाँगरहरू अथवा पढ्ने लेख्ने त्यो क्षमताहरू हरेक कुरा दिनुभएको कारणले गर्दाखेरि अब ती कुराहरूबाट, परमेश्वरले दिनुभएकै कुराहरूबाट हामीले परमेश्वरलाई आदर गर्नुपर्दछ, परमेश्वरको महिमा गर्नुपर्दछ। म गरिब भएर होइन, किन जब तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहुन्छ, केही न केही भेटीहरू ल्याउनुहुन्छ, दशांश ल्याउनुहुन्छ, मुठीदान ल्याउनुहुन्छ, अनि ती कुराहरू चाहिँ परमेश्वरको महिमाका लागि, मानिसहरूको सेवाका लागि उपयोग हुन्छ। यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अनि एकजना अमेरिकाका अत्यन्तै धनाढ्य व्यक्ति थिए, लगभग 80-85 वर्षको। उनी एक दिन बिरामी परे। बिरामी परेर उनी अस्पताल जानै पर्ने भयो। हाम्रो मौसमी आमालाई नै अस्ति त्यही भएको थियो। उहाँको निमोनिया भएको कारणले उहाँ अत्यन्तै नाजुक अवस्थामा काठमाडौँ आइपुग्नु भएको थियो। अनि त्यस्तै गरी उहाँलाई पनि त्यो फोक्सोमा पानी जमेर निमोनिया भएर उहाँ अत्यन्तै जीवनको अन्तिम अन्तिम अवस्थामा हुनुहुन्थ्यो। अनि उहाँलाई अस्पतालमा लगेर भर्ना गरियो।
उपचार गरियो। अनि तुरुन्तै अस्ति हामीले पनि आमालाई पनि त्यही गऱ्यौँ, उहाँको अक्सिजन लेभल चाहिँ हाम्रो शरीरमा, हाम्रो फोक्सोमा 90 को भन्दा माथि हुनुपर्दछ, तर उहाँको नाप्दाखेरि चाहिँ 48 मात्रै थियो हामीले अस्पतालमा नाप्दाखेरि, भनेको त्यो अब एकदमै त्यो अन्तिम अवस्थामा पुगेको थियो। अनि त्यो बाजेको पनि, त्यो वृद्ध बुवाको पनि अवस्था त्यस्तै नै थियो। अनि उहाँलाई तुरुन्तै लग्यो, भेन्टिलेटरमा राख्यो, अक्सिजन दियो, अक्सिजन एकदम कमी थियो उहाँको जीवनमा। अनि मृत्युको मुखमा पुगिसकेपछि अनि बल्ल बल्ल त्यो उपचार र त्यो अक्सिजनको कारणले गर्दाखेरि उहाँ एक हप्तामा उहाँ निको हुनुभयो। एक हप्ता 10 दिन सायद 12 दिन कति लाग्यो होला। अनि जब उहाँ अस्पतालबाट डिस्चार्ज हुनुभयो, बाहिर निस्केर अनि काउन्टरमा गएर उहाँले हिसाब किताब गराउनु भयो। हिसाब किताब गर्दाखेरि अनि कति लागेछ मेरो अस्पतालको फी, म बसेको उपचार गरेको भन्दाखेरि, अनि त्यहाँ त भनेर यति डलर लाग्यो भन्यो होला। अनि बाजे त धुरु धुरु रुनु पो थाल्नुभएछ, रुन थाल्नुभयो। अनि अरू मानिसले देख्दाखेरि, ए वृद्ध बाजे तपाईँ किन रुनुहुन्छ, नरुनु, चिन्ता नगर्नुहोस्, हामी मिल्ने जति मिलाउँछौँ। वास्तवमा ऊ त गरिब थिएन, धनाढ्य व्यक्ति थिए, गरिब थिएन। अनि उनले भन्छन्, सबैजनाले सान्त्वना दिन्छ, पैसा छैन भने बरु हामी मिलाउला न, हामीसँग सहायता गर्ने कोष पनि छ भन्दाखेरि त्यो वृद्ध बाले भन्छन्, म पैसाको कारणले रोएको होइन, म अहिले 85 वर्ष उमेर मेरो पुग्यो, अनि मैले एक हप्ता त्यो के अरे अक्सिजन लिँदाखेरि यति बिल उठेछ भनेदेखि यो 85 वर्षसम्म यदि म अस्पतालमा बसेर त्यो अक्सिजन लिन परेको भए कति बिल उठ्थ्यो होला। 84 वर्ष 58 दिन लगभग। त परमेश्वरले त मलाई सिधै दिनुभएको छ, भएर छ किन अक्सिजन त, किन यो अक्सिजन बिना त म नबाच्नै रहेछु। अनि उसले चाहिँ भन्छ, परमेश्वर कति महान हुनुहुन्छ कि मलाई परमेश्वरले यसरी अक्सिजन दिए, यो सित्तैमा अक्सिजन यत्रो दिनु हुँदाखेरि मैले त्यसको महत्वै बुझेको रहेनछु। यो एक हप्ताको अक्सिजनको पैसा त त्यो तिर्नु मलाई गाह्रो छैन, तर म रोएको चाहिँ परमेश्वरले त मलाई दिनुभएको त्यो अनुग्रह, परमेश्वरले दिनुभएको त्यो आशिषको कारणले म चाहिँ परमेश्वरप्रति धन्यवादी भएर रुँदैछु। अनि हामीलाई पनि परमेश्वरले दिनुभएको छ धेरै कुराहरू, तर हामी त्यसको हिसाब किताबै गर्दैनौँ। त्यो मैले गरेको, मैले कमाएको, मैले यति पढे लेखेको थिएँ, यति लगानी गरेको थिएँ, पसलमा पनि मैले लगानी गरेको थिएँ, मलाई आम्दानी भयो। तर परमेश्वरको अनुग्रह भएन भनेदेखि यो संसारमा पनि हामी केही पनि प्राप्त गर्दैनौँ। त्यस कारणले हामीले विचार गर्नुपर्ने हुन्छ, अब भौतिक कुराहरूलाई पनि मा पनि हामीले परमेश्वरलाई, हामीले उहाँलाई स्थान दिनुपर्ने हुन्छ। आत्मिक कुराहरू त छँदैछ कि परमेश्वरलाई हामीले पहिलो स्थान दिनैपर्छ हाम्रो जीवनमा, किनभने 10 आज्ञामा पनि त्यही भनेको छ, प्रस्थान 20:3-5। हाम्रो समय अभावले हामी त्यो नपढौँ। एउटै मात्रै परमेश्वरलाई तिमीले पूजा मान। संसारमा आज 33 कोटी भनेको 33 करोड ईश्वरहरू छैनन्। अथवा एउटा देशको मानिसलाई बनाउने एउटा परमेश्वर, अर्को देशमा का मानिसहरूलाई बनाउने अर्को परमेश्वर छैन। हाम्रै बिचमा पनि बाहुन छेत्रीलाई बनाउने एउटा परमेश्वर, राईहरूलाई बनाउने अर्को परमेश्वर, शेर्पाहरूलाई बनाउने अर्को परमेश्वर हुनुहुन्न, एउटै परमेश्वर हुनुहुन्छ। त्यसकारण त्यहाँ भनिएको छ, तिमीहरूले एकमात्र परमेश्वरलाई पूजा, परमेश्वरको नाममा कुनै पनि प्रकारको आकृतिहरू नबनाऊ, प्रतिमूर्तिहरू नबनाऊ र तिनीहरूको अगाडि नझुक, तिमीहरू तिनीहरूलाई परमेश्वरलाई दिने आदर चाहिँ अरू कुरालाई नदेऊ। प्रभुले येशूले भन्नुभएको नि यही हो, परमेश्वरलाई दिने कुरा चाहिँ परमेश्वरलाई नै देऊ, त्यो संसारसँग तिमीले त्यो कुरा चाहिँ बाँडचुँड नगर। अब भौतिक कुरा दिने कुराहरूमा कतिचोटि हामीलाई चाहिँ अलिकति अन्यल पनि हुँदछ। अनि कतिचोटि युट्युबे प्रचारकहरूले यो दिनुपर्छ दिनु पर्दैन भन्ने कुरा पनि कतिचोटि आउँदछ। तर जब हामी जिउँदो बलिको रूपमा हाम्रो जीवनलाई दिन्छौँ भनेदेखि अब हामीले हामीसँग भएका यावत थोकहरू परमेश्वरबाट आएको हो भन्ने कुरा तपाईँले स्वीकार गर्नैपर्छ। तपाईँहरूले जे गर्दै हुनुहुन्छ, तपाईँ ठुलै व्यापारी होला, लाखौँ कमाउनुहुन्छ होला, होइन तपाईँ मजदुरी गर्नुहुन्छ थोरै मात्रै कमाउनु होला, अथवा तपाईँ मध्यम वर्गीय तपाईँ हुनुहोला। हामीले परमेश्वरलाई हाम्रो कमाइहरूबाट परमेश्वरको आदर गर्नुपर्ने हुन्छ, किनभने हाम्रो निम्ति त्यो कमाइभन्दा पनि ठुलो परमेश्वर हुनुहुन्छ। यदि परमेश्वर मेरो जीवनको मालिक हुनुहुन्छ भने मसँग भएका यावत थोकहरू परमेश्वरकै हो। त्यसकारण हामी परमेश्वरलाई दिने कुराहरूमा कतिचोटि हामी पछि परिरहेको हुन्छौँ, तर हामी विश्वासीहरू त दिन्छौँ, विश्वव्यापी रूपमा नै दिन्छौँ। अहिले हामी जति पनि विकसित देशहरूको बारेमा हामी विचार गऱ्यौँ भने उनीहरूले दिन सिके। त्यति बेला जब उनीहरूले दिए, आफ्नो कमाइबाट दशांश दिए, भेटी दिए, अनि त्यो भेटी र दशांशबाट संसारभरि सुसमाचार फैलियो, जसको परिणाम आज तपाईँ र म हौँ। यदि परमेश्वरले लाई चाहिँ उनीहरूले नदिएका भए उनीहरूको परमेश्वरको प्रेम चाहिँ उनीहरूको देशमा मात्रै, उनीहरूको समाजमा मात्रै सीमित हुन्थ्यो। तर उनीहरूले दिए, हृदय खोले, सुसमाचार विश्वभरि फैलियोस् भनेर प्रभु येशू ख्रीष्टको त्यो 28:18-20 को त्यो महान आज्ञालाई उनीहरूले आफ्नो जीवनमा लागू गरे। आफू जान सक्ने जति गए र जान नसक्नेहरूले दशांश दिए, भेटी दिए अथवा विभिन्न तरिकाले परमेश्वरलाई आफ्नो जीवनको कमाइहरूबाट उहाँको महिमा गरे र आज विश्वभरि परमेश्वरको वचन फैलिएको छ। अमेरिका पहिलो स्थानमा यो मिसनरी पठाउने देश हो। उसले चाहिँ विश्वभरि नै पठाउँछ मिसनरीहरू। भलै त्यहाँ अहिले आत्मिक अवस्था खच्किएको छ भन्ने कुरा हामी सुनिन्छौँ, तर पनि ती विगतका दिनहरूमा र अहिले पनि सबैभन्दा बढी मिसनरी त्यो जान त पैसा त चाहियो नि, परमेश्वरले आकाशबाट त वर्षाउनुहुन्न। अनि दोस्रो स्थानमा आउँदछ के अरे दक्षिण कोरिया, उसले चाहिँ विश्वभरि चाहिँ मिसनरीहरू पठाउँछन्। त्यहाँबाट झुटो शिक्षा पनि आउँछ धेरै, तर पनि हामी दोस्रो स्थानमा चाहिँ मिसनरीहरू पठाउने। त्यसको लागि हामीले हाम्रो हृदय खोल्नुपर्ने हुन्छ, मुट्ठी खोल्नुपर्ने हुन्छ। मलाकी 3:10-12 हामीले पढेकै छौँ। हामीले परमेश्वरलाई दिनुपर्ने र परमेश्वरले हामीलाई दिने कुरा त्यहाँ लेखिएको छ। जब हाम्रो हृदय खोल्छौँ, हाम्रो मुठीहरू खोल्छौँ, परमेश्वरले तपाईँ र मेरो जीवनमा फेरि छुट्टै प्रकारले उहाँले हाम्रो जीवनमा आशिष ल्याउनुहुन्छ। यो लिने र दिने कुरा, व्यापारिक सिद्धान्त हामी यहाँ पनि लागू भएको देख्दछौँ। हामी नेपालीहरू किन गरिब छौँ थाहा छ? हाम्रो देश किन गरिब छ? के यहाँ स्रोत साधन नभएर हो? यहाँ केही पनि नभएर हो? यहाँ खेतीपाती हुँदैन? इस्राएल देश तपाईँ हेर्नुभयो भने त्यहाँ मरुभूमि नै मरुभूमि थियो। आज समुद्रको त्यो बालुवामा उनीहरूले कति धेरै त्यो मेहनत गरेर माटो ल्याएर राखेर खेती गरेर उनीहरूले आज विश्वको धेरै देशहरूमा उनीहरूले खाद्यान्नहरू, फलफुलहरू, माछा मासुहरू उनीहरूले बाहिर पठाउँछन्। नेपाल त यति राम्रो देश छ, हामीलाई समुद्रको पनि खासै त्यस्तो डर छैन, समुद्रको बाढीको कारणले पनि। अनि तराई छ, अत्यन्तै उर्वर भूमिहरू त्यहाँ छ। त्यसपछि हावापानीलाई सन्तुलन गर्नको लागि चुरेको पहाडहरू छ, डाँडाकाँडाहरू छ, जङ्गलहरू छ। त्यसै गरी पानीका मुहानहरू हामीसँग प्रशस्तै छन्। अनि हिमाल छ, हिमालको चिसो पानी बगेर तराईसम्म आउँछ। र पनि हामी गरिब छौँ। किन गरिब छौँ थाहा छ? किनभने हामीले दिन जानेनौँ। हाम्रो देशभन्दा पुरानो देश हो अमेरिका, पछि पत्ता लागेको देश हो, पछि विकसित भएको देश हो। आज विश्वको सबैभन्दा धनी देश त्यो बनेको छ। जसको पनि सपनामा अहिले चाहिँ सपनाको संसार चाहिँ अमेरिका नै हो। किन भने उनीहरूले दिन सिके, तर नेपालीहरूले चाहिँ लिन मात्रै सिके। आज विश्वको धेरै देशले, धनी देशहरूले नेपाललाई सहायता दिन्छ, तर पनि गरिबी घटेको छैन। हाम्रो निरो सिस्टरले लामो समय समाजमा काम गर्नुभयो। त्यहाँको गाउँ ठाउँको त्यहाँका कुना कन्दरामा मान्छेहरू कति बिजोग भएर बसेको छ भन्ने कुरा उहाँले राम्रोसँग देख्नु भएको छ र हामीले पनि कतिजनाले देखेका छौँ। सायद अहिलेको नयाँ पिँढीको जवानहरूले नदेखेको होला। विदेशबाट आएको त्यो सहायतालाई हिसाब गर्ने हो भने नेपालमा सबै करोडपति बन्नुपर्ने, त्यति सहायता आइसक्यो नेपालमा। तर किन गरिब भयो थाहा छ? उनीहरूले दिन, हामी कहिले पनि दिन चाहँदैनौँ। लिन चाहिँ चाहन्छौँ, दिन चाहँदैनौँ। लिन पाउने कुरामा चाहिँ हामी तछार र मच्छार गर्छौँ। अरूलाई हामी पछि पारेर पनि लिनलाई अथवा फाइदा लुट्नलाई हामी अगाडि बढ्छौँ। तर दिन पर्ने जब त्यो अवस्था आउँछ, कहाँ छ र मसँग त केही पनि छैन। प्रभु येशूले जब त्यो भेटीहरू उठाएको हेर्नुभयो, एक दिन भेटी चढाएको मन्दिरमा सङ्गतिको बेलामा हामी जसरी आज भेटी दशांश उठाउँछौँ त्यसै गरी उहाँले हेर्नुभयो, कसले बढी भेटी दिँदो छ, दशांश दिँदो रहेछ भनेर उहाँले हेर्नुभयो। अनि दिँदै जाँदाखेरि सबैले दिए, आफ्नो प्रशस्तताबाट दिए, धेरै धेरै दिए। तर एकजना विधवा आमाले कति 2 पैसा कि 4 पैसा भने चाहिँ 2 पैसा चढाइन्।
अनि प्रभुले के भन्नुहुन्छ? आजभन्दा सबैभन्दा बढी के अरे भेटी कसले दियो त तिमीलाई थाहा छ? सायद मानिसहरूले विचार गरे होला सबै चिनेकै हो, ऊ त्यो फल्ना चाहिँ सबभन्दा धनी छ, त्यसले बढी दियो होला पक्का पनि, किनभने हाल्दा पनि यत्रो मुठी नै हालेको थियो उसले। अनि दोस्रो तेस्रो उनीहरूले चाहिँ हिसाब लगायो होला, फल्नाले अलिक कम दियो होला, धेरै नै दियो। अनि त्यो विधवा त बिचरा हिसाबै छैन। तर विधवाले भन्छन्, के अरे प्रभु येशूले भन्नुहुन्छ, आज सबैभन्दा बढी भेटी चाहिँ यी विधवा महिलाले दिएकी छिन्, किनभने उसँग जे थियो त्यो सबै कुरा परमेश्वरलाई सुम्प्यो उसले। किनभने उसँग चाहिँ जम्मा भएको जीविका नै त्यति नै थियो। त्यो परमेश्वरलाई उनले नहिचकिचाइकन भरे म बरु भोकै बस्नु पऱ्यो भने परोस्, म परमेश्वरलाई दिन्छु भनेर उनले दिए। त्यसपछि परमेश्वरले उसको जीवनमा कस्तो काम गर्नुभयो धेरै कुरा हामी त्यहाँ बाइबलमा देख्दैनौँ, तर पनि परमेश्वरको आशिष उसको जीवनमा पक्कै पनि आयो। अनि कसरी हामी धेरै र थोरैको हिसाब किताब लाउँछौँ दिने कुरामा। जब हामीसँग केही हुँदैन, प्रभु मसँग त के छ र म तपाईँलाई के दिउँ र, मसँग छँदै छैन। तर तपाईँ प्रार्थना गर्नुहुन्छ, प्रभु मलाई पैसा दिनुहोस्, के अरे मेरो व्यापार वृद्धि गरिदिनुहोस्, मेरो खेतीपातीमा आशिष दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। जब परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ प्रशस्ततामा, हाम्रो जागिरमा हामीलाई अझै प्रगति होला, के अरे प्रमोसन होला, व्यापारमा वृद्धि हुँदै जाला, अथवा जागिर पनि हिजो हामी थोरै तलबमा खान्थ्यौँ, राम्रो मेहनत परिश्रम गऱ्यौँ र परमेश्वरको आशिष त्यहाँ आयो, हामी आज लाखौँ कमाउने भयौँ होला। अनि थोरै दिनले विचार गर्छौँ मसँग के छ र दिनु। होइन, परमेश्वरले त्यो सङ्ख्या, त्यो परिणाममा त उहाँले कहिले पनि हिसाब गर्नुहुन्न। परमेश्वरले तपाईँको हृदय परमेश्वरलाई दिने हृदय छ कि छैन, अथवा तपाईँ परमेश्वरलाई इमान्दारी साथ दिनुहुन्छ कि दिनुहुन्न, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आजभन्दा 40 वर्ष अगाडि म अत्यन्तै आर्थिक सङ्कटमा थिएँ। मसँग वास्तवमा केही पनि थिएन। अनि मण्डलीमा पनि सानो थियो, मण्डलीमा पनि त्यो भेटीहरू खास दशांशहरू उठाउने चलन थिएन त्यति बेला, किनभने हामी अधिकांश चाहिँ युनाइटेड मिसनमा काम गर्ने भएको कारणले विदेशीहरूले उनीहरूको तलब आउँदा चाहिँ उनीहरूको देशमा नै कटिएर आउँदो रहेछ तलब, अनि उनीहरूले दशांश दिँदैन थिए। अनि विदेशीबाटै सिकेको ए दिनु नपर्ने रहेछ भनेर नेपालीहरू पनि दिने चलन थिएन। तर म बाइबल स्कुल पढेर लगभग 41 सालमा म ओखलढुङ्गा मण्डलीमा फर्केँ। अनि मैले त सिकेको छु, जानेको छु, बुझेको छु, केही न केही दिनुपर्छ, हामीले दशांश प्रभुलाई बुझाउनुपर्छ, तिर्नुपर्छ। हामी दाता भएर होइन, हामीले परमेश्वर गरिब भएको कारणले होइन, हाम्रो त्यो जिम्मेवारी र कर्तव्य परमेश्वरलाई दिने कुरा भएको कारणले गर्दाखेरि अनि मैले भने होइन, यसरी त हुँदैन, मण्डली चल्दैन। अनि हिजोको दिनमा चाहिँ त्यो भेटीहरू उठाइन्थ्यो, त्यो भएको पैसालाई पनि ओहो यो त एकदम पवित्र पैसा हो, यसलाई खर्च पनि गर्नु हुँदैन र यसलाई चाहिँ उपयोग पनि गर्नु हुँदैन, यसलाई जम्मा गरेर राख्नुपर्छ भनेर त्यहाँको त्यति बेलाको त्यो कोषाध्यक्षले राख्नुहुन्थ्यो, खर्च गर्नुहुन्न थियो। म बाइबल स्कुल जाने बेला यो फल्ना त्यो फटा केटा, यो बुढो केटा, यसले भोलिको दिनमा के गर्ला र, यो त पानीमा लगानी के अरे बालुवामा पानी हाले जस्तै हो, किन चर्चको पैसा खर्च गर्ने भनेर मलाई एक रुपियाँ पनि मण्डलीबाट सहायता दिएन। तर परमेश्वरले जुटाउनु भयो। अहिले म वीरबहादुर राई अथवा हरिभक्तलाई म सम्झिन्छु, उहाँले 100 रुपियाँ, 50 रुपियाँ, 10-20 रुपियाँ दिनुभयो र मैले मेरो बाइबल स्कुल पुरा गरेँ। अनि फर्क त्यो पैसा चाहिँ त्यतिकै थियो, त्यो धेरै पनि थिएन, थोरै थियो र त्यो चाहिँ त्यो राखेको राखेकै त्यतिकै त्यो चाहिँ पछि सायद केमा खर्च भयो थाहा भएन। अनि जब म बाइबल स्कुल फर्केर मैले भने होइन दशांश त हामीले दिनैपर्छ प्रभुलाई। अनि त्यसपछि मैले सुरुवात गरेँ। अनि एकजनाले चाहिँ सिधै भन्नुभयो, म चाहिँ दशांश त दिँदैन, किन बाइबलमा दिनै पर्छ। हो, बाध्यता हुँदैन, बाइबलमा कुनै कुरो पनि बाध्यता छैन। कति कति कुराहरू आज्ञाको रूपमा छ, हामीले गर्नुपर्ने कुराहरू छन् र पनि नगर्दा पनि के अरे अदनको बगैँचामा पनि त्यो फल नखानु भनेर भन्नुभएको थियो, तर उहाँले बाँधेर त मान्छेलाई राख्नु भएको थिएन नि, होइन? तिमीले त्यो रुखको फल नखाऊ त भन्नुभएको थियो, तर मान्छेले त त्यो रुखलाई परमेश्वरले बार्नु पनि भएन, त मान्छे जान नसक्ने पनि बनाउनु भएन, तर स्वतन्त्र इच्छामा परमेश्वरले छोड्नु भएको थियो। अनि त्यस कारण एकजना विश्वासीले भन्नुभयो, म त यस्तो हो, र उहाँ चाहिँ फेरि राम्रो कमाउने मान्छे हो। फेरि उहाँले सिधै भन्नुभयो, म त दशांश दिन सक्दिनँ, किनभने मेरो छोराछोरी म दुईजना पढाउनु पर्छ, मेरो दैनिक खर्चहरू पनि छ, मेरो बुढाको पनि जागिर छैन, अथवा श्रीमान अथवा श्रीमतीको जागिर छैन, म गर्न सक्दिनँ। उहाँले हो ठिकै छ, हामीले त्यो कुनै आपत्ति मान्ने कुरा थिएन, उहाँले दिनु भएन। तर आज 40 वर्षपछि पनि उहाँ ऋणमा नै डुबिरहनु भएको छ।
उहाँको जीवनमा धेरै कुराहरू उतार चढावहरू आए। यसको अर्थ त धम्की दिएको होइन है, फेरि नदिँदा चाहिँ यस्तो हुन्छ भन्ने होइन। उहाँको बच्चाहरूले पनि प्रभुलाई खासै पछ्याएनन् राम्रोसँग, प्रभुमा उनीहरू गइरहेनन्, किनभने दिनु त्यहाँ सिकाइएको थिएन। र अहिले पनि उहाँको अवस्था नाजुक नै छ। हो, सबैको जीवनमा यस्तो नहोला, फेरि नहुन पनि सक्छ। तर पनि तपाईँ र मैले परमेश्वरलाई हाम्रो जीवन सुम्पेका छौँ भने हामीले दिन सिक्नुपर्छ। त्यो परमेश्वरलाई खाँचो परेको कारणले होइन, परमेश्वरको महिमाको लागि। त्यो त मानिसहरूको लागि उपयोग हुन्छ। हामी जे कुरा दिन्छौँ ती दिएका कुराहरू चाहिँ मानिसहरूको लागि उपयोग हुन्छ। किनभने हामी परमेश्वरको काम गर्छौँ, सुसमाचार सुनाउँछौँ, के त्यो मान्छेको लागि होइन र? मान्छेको आत्मा बच्नलाई होइन र? आत्मा बच्नको लागि हो। त्यस कारणले हामीले हाम्रो आर्थिक र स्रोत र साधनहरू, अघि नै पनि मैले भने, थोरै हुनेले म के दिन सक्छु र, मध्यम हुनेले यति दिएर के होला र, अनि धेरै हुनेले तपाईँ 1 लाख महिनामा कमाउनुहुन्छ भने 10,000, आमामामा 10,000ले म त एक महिनामा यो यो कुरा पुग्छ। अनि नानीहरूलाई जब हामी सानै अवस्थामा, सुरुवाती अवस्थामा नै राम्रो अनुशासन सिकायौँ भने उनीहरू अनुशासित बन्छन्। तर उनीहरू सानोमा चाहिँ जे भने त्यही गरिदिने, उनीहरूलाई चाहिँ के अरे कुटपिट गर्ने अथवा विभिन्न तरिकाले उनीहरूलाई तर्साउने र उनीहरूलाई चाहिँ चाहिने भन्दा बढी अनुशासन भन्दा माया दियौँ भने उनीहरू सधैँभरि त्यही खोज्छन्। तर अनुशासनमा राख्यौँ भने नानीहरूलाई जे कुरा सिकाइएको छ त्यो कुरा उनीहरूले पछ्याउँछन्। त्यसकारण हामीले आज विचार गर्नुपर्ने हुन्छ। हो, हाम्रो मण्डलीले अहिले नयाँ छ, सुरुवाती छ, हामीलाई आर्थिक अभावहरू छ। हाम्रा आर्थिक अभावहरू अरू माध्यमबाट नै परमेश्वरले पुरा गर्नुहुन्छ। तर तपाईँ र मेरो कर्तव्य चाहिँ परमेश्वरमा दिने हो। परमेश्वरले मलाई के दिनुहुन्छ भनेर होइन, परमेश्वरलाई म के दिन सक्छु, परमेश्वरले मलाई के गरिदिनुहुन्छ र होइन, म परमेश्वरको लागि के गर्न सक्छु भन्ने कुरालाई चाहिँ हामीले महत्त्व दिनुपर्ने हुन्छ। आज हामी कुनै पनि कुरा जब तपाईँ र मेरो हातमा आउँदछ, कमाइ प्रभुले हामीले आशिष दिनुहुन्छ। अनि मेरो जीवनको बारेमा तपाईँ सोध्नुहुन्छ, म चाहिँ पहिले चाहिँ जब मेरो हातमा कुनै रकम आउँछ, म आम्दानी गर्छु भने पहिला परमेश्वरको त्यो भाग दशांशलाई छुट्याएर मात्रै म अरू कुरामा प्रयोग गर्छु। होइन, म चाहिँ एकैचोटि पछि दिन्छु भन्यो भने चाहिँ त्यो कहाँ जान्छ जान्छ फेरि थाहै हुँदैन। त्यस कारण हामीले परमेश्वरलाई पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। होला हामी आज काम गर्छौँ होला, पेसा व्यवसाय गर्छौँ होला, व्यापार गर्छौँ होला, हाम्रो काम चाहिँ उत्साह दिने काम मात्रै हो। किनभने परमेश्वरलाई हामीले दशांशको माध्यमबाट, भेटीको माध्यमबाट, अरू अन्य विभिन्न तरिकाले परमेश्वरको आदर हाम्रा भौतिक थोकहरूबाट पनि हामीले दिनुपर्ने हुन्छ। यदि भौतिक कुराबाट परमेश्वरको आदर गर्न सकेनौँ भने हामी चाहिँ वास्तवमा परमेश्वरप्रति हाम्रो विश्वास चाहिँ कम छ भन्ने कुरा हामी त्यहाँ थाहा पाउन सक्दछौँ। अब तपाईँ र मैले गर्ने यो भौतिक कुराहरूको बारेमा हामीले विचार गर्दाखेरि हामीले संसारमा हुँदाखेरि आत्मिक रूपमा जे गरौँ त्यसको पनि परमेश्वरले हिसाब राख्नुहुन्छ, भौतिक रूपमा के गरौँ त्यो पनि परमेश्वरले हिसाब राख्नुहुन्छ। परमेश्वर चाहिँ सबै कुरा देख्नुहुने, सबै कुरा जान्नुहुने। तपाईँ र मेरो भित्री हृदयमा हामी जब कुनै कुरा विचार गर्छौँ भने त्यो पनि थाहा पाउने परमेश्वर हुनुहुन्छ। त्यसैलाई नै भन्छ सर्वव्यापी परमेश्वर, सर्वज्ञानी परमेश्वर। त्यस कारण म अन्तमा एउटा वचनको खण्ड पढ्न चाहन्छु कि हामीले संसारमा गरेका कुराहरूबाट के कुरामा चाहिँ परमेश्वरको महिमा हुन्छ भन्ने कुरा मत्ती 25:31 देखि। यो लामो नपढौँ, मेरो विचारमा 35 मात्रै पढौँ। यो चाहिँ यहाँ यसरी लेखेको छ, किनभने म भोकाएको थिएँ तिमीले मलाई खाना दियौ। न्यायको दिनमा भनिएको शब्द हो यो चाहिँ। जब हामी संसार छोडेर जानेछौँ त्यति बेला के हुनेछ भन्ने कुरा। किनभने म भोकाएको थिएँ, तिमीले मलाई खाना दियौ। म तिर्खाएको थिएँ, तिमीले मलाई पिउन दियौ। म परदेशी थिएँ, तिमीले मलाई आश्रय दियौ। नाङ्गै थिएँ, तिमीले मलाई वस्त्र लगाइदियौ। बिरामी थिएँ, तिमीले मलाई हेर्न आयो। झ्यालखानमा थिएँ, तिमीहरू म कहाँ आयो। तब धर्मीजनहरूले के भन्नेछन्? उनीहरू थाहै हुँदैन मैले कसरी प्रभुको सेवा गरिरहेको छु, भौतिक रूपमा र आत्मिक रूपमा भने उनीहरूलाई थाहै हुँदैन। उनीहरू अचम्ममा पर्छन्। उनीहरूले के भन्छन्? उनीहरूले जवाब दिए, हे प्रभु, कहिले हामीले तपाईँलाई भड्काएको देख्यौँ, देखाएको देख्यौँ र पिउन दियौँ, खाना दियौँ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ? कहिले तपाईँ नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौँ? कहिले तपाईँले हामीलाई बिरामी वा झ्यालखाना देख्यौँ र तपाईँ कहाँ आयौँ? प्रभुले के भन्नुहुन्छ? राजाले के भन्छ? साँच्चै म तिमीहरूलाई भन्दछु, 40 को दोस्रो खण्डमा, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यो त्यो मेरै निम्ति गर्यो। आज हामीले आत्मिक रूपमा पनि मानिसहरूलाई उठाउनु पर्ने हुन्छ, उत्साह दिनुपर्ने हुन्छ, उनीहरूलाई आशिष तुल्याउनु पर्ने हुन्छ भने भौतिक रूपमा पनि हामीभन्दा गरिब के अरू छैनन् र? हामीभन्दा बढी सहायता पाउने मान्छे के संसारमा अरू छैनन् र? मण्डलीभित्रै पनि हुनसक्छ, हाम्रो समाजमा नै हुनसक्छ। अनि त्यसलाई सम्बोधन कसरी गर्ने भन्दाखेरि तपाईँ र मैले मुठी खोल्ने हो। यदि धेरै कुरा गर्नु सक्नु भएन भने पनि तपाईँले जे जति प्रभुबाट पाउनुहुन्छ अथवा तपाईँको कमाइहरूबाट तपाईँले दशांश र भेटीमा मात्रै इमान्दार हुनुभयो भने पनि त्यो कुराबाट हामी धेरै कुरा गर्न सक्छौँ। मण्डलीमा सुसमाचारको कामहरू गर्न सक्छौँ, मण्डलीका सेवा सङ्गतिहरूलाई हामी व्यवस्थित गर्न सक्छौँ, हाम्रो बिचमा भएका कमजोरहरूलाई हामी सहायता गर्न सक्छौँ, बिरामीहरूलाई हामी उपचार गर्न सक्छौँ। के त्यो परमेश्वरले हामीले दिएको कुरा चटक्क उठाएर स्वर्ग लाने हो र? होइन नि, भोलि हाम्रै निम्ति त्यो उपयोग हुने कुरा हो। त्यसकारण प्रभुले भन्नुहुन्छ, तिमीहरूमध्ये यी सानाहरूमध्ये जसलाई जे जति गर्यो तिमीले मलाई नै गर्यो। हामीलाई लाग्छ मैले त फल्नालाई सहायता गरिरहेको छु, होइन, हामी त परमेश्वरलाई को सेवा गर्दैछौँ। हामीले दिएको थोकहरूबाट प्रभुको महिमा हुन्छ भने किन हामी दिन पछि पर्ने? अनि दोस्रो खण्डमा पनि त्यही छ। उहाँले दोस्रो भागमा चाहिँ भन्नुहुन्छ, त्यसै गरी नै उहाँले भन्नुहुन्छ, म भोकाएको थिएँ, मलाई तिमीले खान दियौ, म तिर्खाएको बेला तिमीले मलाई पानी पिउन दियौ, म नाङ्गै थिएँ तिमीले मलाई लुगा पहिराइदियौ, म झ्यालखानमा थिएँ, बिरामी थिएँ, मलाई भेट्न आयो। अनि प्रभुलाई के अरे उनीहरूले भन्छन्, प्रभु तपाईँ त हामीहरूमा कहिले आउनु भएन, आएको भए त हामी दिन्थ्यौँ नि। प्रभुले भन्नुहुन्छ, यी सानाहरूमध्ये जे जतिलाई तिमीले गरेनौ, यहाँ चाहिँ अघिकोमा चाहिँ गर्यौ, यसमा चाहिँ गरेनौ, तिमीले गर्न सक्ने क्षमता हुँदा हुँदै पनि तिमीले जे जति अरूको लागि गरेनौ त्यो मेरै निम्ति गरेनौ। भनेपछि अब हामीले चाहिँ विचार गर्नुपर्ने कुरा यहाँ छ। पहिलो कुरा त हामीले परमेश्वरलाई जिउँदो बलिको रूपमा आफ्नो जीवन उहाँलाई सुम्पने। दोस्रो कुरा हामीसँग भएको स्रोत र साधनबाट प्रभुको महिमा गर्ने। त्यसमा पहिलो कर्तव्य चाहिँ तपाईँसँग जे छ, तपाईँसँग जति छ, खालि यो कुरा चाहिँ भन्ने त्यो कुनै पनि शर्त छैन। तपाईँसँग जे छ, जति छ, त्यसबाट प्रभुको महिमा गर्ने। दिनु चाहिँ जहिले पनि माथि हुन्छ हात, लिनेको हात चाहिँ जहिले पनि तल हुन्छ, दिनेको हात माथि हुन्छ। अनि प्रभुले तपाईँलाई कहिले पनि तल पर्न दिनुहुन्न। यदि तपाईँ परमेश्वरमा इमान्दार भएर अगाडि बढ्नुहुन्छ र परमेश्वरको नाममा केही न केही कुरा दिनुहुन्छ, एक कप पानी मात्रै कुनै त्यो प्यासी व्यक्तिलाई तपाईँ दिनुहुन्छ भने त्यसमा पनि आशिष छ, इनाम छ। प्रभुले भन्नुभएको त्यही होइन र? म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पानी दियो, पिउन दियो, भोकाएको थिएँ, मलाई खाना दियो, त्यही होइन र? परमेश्वरको नाममा हामी जे जति गर्छौँ त्यसको हिसाब परमेश्वरले राख्नुहुन्छ। त्यसकारण हामी अरू पनि धेरै वचन खण्डहरू छन्, तर हाम्रो समय सिद्धिएको कारणले गर्दाखेरि पछि पनि हामी कुरा गर्दै गरौँला। तर यो दुईवटा कुरालाई तपाईँले ख्याल गर्नै पर्ने हुन्छ। तपाईँलाई परमेश्वरको लाई तपाईँले आफ्नो जीवन हो, अरू कुरा त दिनुभएको छ, शास्त्रीय फरिसी जस्तै जिरा र के अरे धनियाँको शुद्ध उनीहरू दशांश दिन्थे, तर प्रेम, परमेश्वरको अनुग्रह, शान्तिका कुराहरू चाहिँ उनीहरू कहिले पनि गर्दैनथे। पहिलो शर्त चाहिँ तपाईँ र मैले मेरो जीवन जो परमेश्वरले चाहनुहुन्छ त्यो परमेश्वरलाई सुम्पनु पर्ने हुन्छ। र दोस्रो कुरा, तपाईँ र मसँग भएको थोकहरूबाट हामीले परमेश्वरको महिमा गर्नुपर्दछ। चाहे त्यहाँ होला दशांश होला, भेटी होला अथवा अन्य विभिन्न विकल्पहरू होला, हामीले परमेश्वरको महिमा जब गर्छौँ भनेदेखि त्यसबाट परमेश्वर पनि महिमित हुनुहुनेछ र तपाईँ र म पनि आशिषित हुनेछौँ। र तपाईँ र मेरो सेवाबाट, तपाईँ र मेरो जीवनको त्यो गतिविधिहरूबाट हामी परमेश्वरमा अझै आशिषित भएर अगाडि बढ्नेछौँ। याकुबको पुस्तक तपाईँले पढ्नुभयो होला। याकुब तपाईँले 2:14-19 पढ्नुहोस्, सम्झिनुहोस् है, याकुब 2:14-19 त्यहाँ स्पष्ट लेखिएको छ, म विश्वास त गर्छु भन्छु तर व्यवहार छैन मेरो। अनि अर्कोले भन्छ मैले काम गरेको छु, किन विश्वास चाहियो? अनि यो काम र विश्वासलाई हामीले सँगसँगै लानुपर्ने कुरा। हाम्रो दैनिक गतिविधिमा हामीले हाम्रो जीवनलाई अगाडि बढाउँदाखेरि विश्वासको साथसाथै हामीले हाम्रो कामहरूलाई पनि हामीले सँगसँगै लानुपर्छ भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ। समय अभावले गर्दा सायद आखिरी त्यो भनेको कुरा त्यही नै हो, तपाईँहरू गएर त्यसलाई पढ्न सक्नुहुन्छ। पढ्नुहोस् एकचोटि राम्रोसँग। हामी ठुला ठुला भाषण गर्छौँ अथवा हामी वचन पनि दियौँला अथवा असल कुराहरू मान्छेलाई बताउँछौँ, तर त्यो कुरा चाहिँ हाम्रो जीवनमा लागू भएन भने हाम्रो विश्वासको कुनै अर्थ रहेन। त्यस कारण परमेश्वरलाई धन्यवाद होस् र हामीलाई परमेश्वरले दिनुभयो र हामी पनि परमेश्वरलाई दिन्छौँ परमेश्वरको नाममा। यसबाट परमेश्वरको महिमा हुनेछ र परमेश्वरले हाम्रो जीवनमा फेरि पनि छुट्टै प्रकारले आशिष तुल्याएर उहाँले आफ्नो महिमा हाम्रो जीवनबाट लिनुहुनेछ। हुन्छ, पछि पनि हामी कुराकानी गर्दै जाउँला। यस विषयमा तपाईँहरूको केही प्रश्नहरू छन् भने मलाई व्यक्तिगत पनि तपाईँले सोध्न सक्नुहुन्छ, हाम्रो अगुवाहरूलाई पनि सोध्न सक्नुहुन्छ। हामी यसरी नै परमेश्वरको राज्यको निम्ति हामी एउटा काम लाग्ने हतियारहरू बनेर हामी अगाडि बढौँ। प्रभुलाई धन्यवाद होस्, महिमा होस्। बाँकी भाग म आदरणीय एल्डर र शान्तिरामलाई दिन्छु। यहाँबाट बिदा हुन्छु। धन्यवाद।
हुन्छ पास्टर।